नमस्कार, म रेजिना श्रेष्ठ नेपाल टेलिभिजन हेर्दै गरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी तपाईहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 7 मा अहिले विकासका गतिविधिहरू के कस्ता छन् भनेर बुझ्न आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्षज्यू श्री कुलबहादुर महर्जनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
हजुर, अहिले यो ललितपुर महानगरपालिका वडा नम्बर 7 मा हाल रिसेन्टली चाहिँ के कस्तो विकासको कामहरू भइरहेछ?
तत्काल हामीले चाहिँ सबै जनताले देख्ने गरी अहिले काम सुरु भइरहेको भएको हाम्रो यो पोखरीको बाटो एउटा बाटो फराकिलो बाटो विस्तारको काम भइरहेछ। त्यसको हाम्रो लागत चाहिँ 50 लाखको हो। त्यो लगभग लगभग चाहिँ 90% जति काम पुरा भएको छ। भिन्सेबालमा 15 एलकपको चाहिँ भव्यताका साथ सम्पन्न गरेको छु। त्यो हामीले त्यसको लागि चाहिँ हामीले वडाबाट पनि 10 लाख रुपियाँ चाहिँ सहयोग स्वरूप चाहिँ त्यो सञ्चालन गर्नलाई चाहिँ आर्थिक सहयोग गरेको चाहिँ त्यो
यो वडा नम्बर 7 चाहिँ विशेष कस्तो कामहरूमा चाहिँ तपाईँहरूले एकदमै फोकस गरिराख्नु भएको छ?
अब यो वर्ष हाम्रो 82-83 सालमा अब पुरा योभन्दा अघिल्लो वर्षमा चाहिँ अब त्यसलाई चाहिँ पुरा गर्न बाँकी, जस्तो चाहिँ अब धालछेमा चाहिँ नासापाती भन्ने छ, त्यो झन्डै झन्डै चाहिँ लगभग 1.5 करोडको यसपालि चाहिँ अब त्यो काम पनि सम्पन्न, अब लास्टको लागि चाहिँ त्यो फाइल पनि पठाइसकेको छु, त्यो काम सम्पन्न भएको छ। त्यस्तै चाहिँ हाम्रो चप्पर जाने बाटोमा हार्खापाती त्यो पनि चाहिँ पुरा यसपालि त्यो पनि हार्खा 40 लाखको इस्टिमेटमा यसपालि चाहिँ कम्प्लिट हुँदैछ। त्यो त्यस्तै चाहिँ एउटा पूर्वाधारमा सौकोको चाहिँ एउटा पार्टी पनि यो चाहिँ भयो पूर्वाधारको। अरू चाहिँ यो अरू पनि थुप्रै काम हामीले चाहिँ यसपालि चाहिँ को चाहिँ कमसेकम 25% जति चाहिँ हाम्रो काम सम्पन्न भइसकेको छ।
हजुर।
अरू 75% काम त गर्नु बाँकी नै छ। त्यो हामीले चाहिँ यो प्रत्येक टोलमा चाहिँ घचघचाइरहेको छौँ, चाहिँ छिटो आएर गर्नु पर्यो भन्दाखेरि पनि हाम्रो काम अलिक ढिला सुस्ती भइरहेको छ।
जस्तै यो वडा नम्बर 7 ले चाहिँ बिमा र स्वास्थ्य सम्बन्धी तपाईँहरूले अब बिमा पनि एकदमै राम्रोसँग गरिराख्नु भएको छ यहाँको वडावासीहरूलाई होइन? अनि स्वास्थ्य सम्बन्धी पनि विशेष महत्त्वाकांक्षी योजनाहरू चाहिँ जुन यो वर्षदेखि राख्न लाग्नु भएको छ नि, त्यसमा चाहिँ के कस्तो काम भइरहेछ?
यसपालि स्वास्थ्य बिमा त हामीले चाहिँ योभन्दा अघिल्लो सालदेखि नै गरेको हो, त्यसलाई कन्टिन्यू नै गरेको छौँ। यसपालि हामीले चाहिँ दीर्घरोगीलाई पनि एउटा तपाईँलाई मैले भन्नै पर्ने एउटा कुरा दीर्घरोगीलाई पनि हामीले चाहिँ औषधि उपचारको पैसा यसपालि चाहिँ हामीले 10 लाख हारीहारीमा अब यो हाम्रो आउने 5 गते चाहिँ त्यो पैसा प्रदान गर्दैछौँ। त्यो दीर्घरोगीहरूलाई चाहिँ यो काम पनि हामीले चाहिँ कन्टिन्यू नै हुन्छ। यसपालिदेखि सुरु गरेको यसपालि चाहिँ 10 लाख रुपियाँ चाहिँ दीर्घरोगीलाई चाहिँ दिने योजना छ यसपालि हाम्रो।
त्यो यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, जस्तै कस्तो खालको दीर्घरोगीहरूले चाहिँ यो सुविधा लिन सक्छ यो वडावासीले?
एज क्याटेगोरी छैन। अब दीर्घरोगी भन्दाखेरि चाहिँ अब क्यान्सर भयो होइन, अब त्यस्तै अब प्यारालाइसिस र अनि अशक्त भनौँ न, अहिलेसम्म चाहिँ उनीहरूको चाहिँ औषधि उपचारको हिसाबमा खर्च भएको अहिले मैले बुझ्दाखेरि एकजनाको 2 लाख हाराहारी चाहिँ कमसेकम 3 लाख जति पाउने मान्छे पनि छ यो 10 लाखभित्रमा।
हजुर। ए ए ए भनेपछि एकैजनाले 3 लाखकोसम्म सुविधा लिइरहेछ यहाँबाट?
अनि यसपालि दिन लागेको छ, त्यो पनि अब उसको खर्च गरे बापत उसले बिल पेस गर्नुपर्छ, त्यसले बिल पेस गरे अनुसार हामीले चाहिँ भुक्तानी गर्ने चाहिँ यो वडाबाट निर्णय गरेको छ।
ए ए ए हजुर। योभन्दा अगाडि पनि थियो कि यस्तो सुविधा?
यो चाहिँ दीर्घरोगीलाई दिने यो भने यो पहिलोचोटि हो हाम्रो।
यो पहिलोचोटि हो है।
हजुर,
कस्तो भइरहेछ त यो चाहिँ, अब कसरी लिइराख्नु भएको छ यहाँको स्थानीयवासीहरूले?
उहाँहरू चाहिँ स्थानीयवासी खुसी नै भएको छ होइन। यो हामीले चाहिँ बाँडेको छ, आउँदो यो आज 1 गते भयो, 5 गते त्यो प्रदान गर्दैछौँ हामी।
यो वडा नम्बर 7 ले ऐतिहासिक सम्पदा संरक्षण गर्ने अथवा पुनर्निर्माण गर्ने काम पनि निकै तत्परताका साथ गरिरहेछ होइन? जुन अब तपाईँको कार्यकालमा थुप्रै यस्तो कामहरू पनि भएको छ, अब धेरै मन्दिरहरू बनिएको छ होइन, धेरै सम्पदाहरू फेरि पुनर्निर्माण गरिएको छ। अहिले तपाईँलाई चाहिँ यसो सम्झिनु पर्दाखेरि जुन आफूले अब तपाईँ 10 वर्ष यो वडामा काम लगभग भनौँ न 10 वर्षको कार्यकाल छ, अब केही समय त छ हजुरको, जस्तै यत्रो वर्ष काम गरिराख्नु हुँदाखेरि चाहिँ सबैभन्दा आफूलाई चाहिँ आत्मसन्तुष्टि लागेको काम चाहिँ कुन छ यो संस्कृति?
हजुर, संस्कृति सम्पदामा मलाई चाहिँ आत्मसन्तुष्टि हुने काम भनेको मेरो हाम्रो महानगरपालिकाको चाहिँ बजेट नभइकन यो मेरो चाहिँ विशेष रिक्वेस्टले पुरातत्व विभागले हाम्रो सुन्धाराको चाहिँ उमामहेश्वर मन्दिर, त्यो इँटाले बनेको चाहिँ मन्दिर छ नि, त्यसलाई पूर्ण गर्न पाएकोमा धेरै सन्तुष्टि छु म।
हजुर हजुर। ए
किनभनेदेखि त्यो चाहिँ आफ्नो वडाको पैसा पनि होइन, मेरो रिक्वेस्टले चाहिँ अब पुरातत्वले त्यसलाई चाहिँ मेरो स्वीकार गरिदिनु भयो। अहिले त्यहाँ तपाईँ देख्नुहुन्छ होला, इँटाको मात्र मन्दिर भनेको सायद शङ्खमूल एउटा छ, अर्को भनेको नमुनाको लागि हाम्रो सुन्धारामै हो। तपाईँले देख्नु भएको होला उमामहेश्वर।
हजुर। यो उमा महेश्वर मन्दिर चाहिँ किराँतीहरूको पनि मेन मन्दिर भनेर बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब सुन्नुमा आएको हो, तर अहिलेसम्म त्यो पूजापाठ गर्ने चाहिँ आएको चाहिँ देखेको छैन।
ए
यो हाम्रो 74 सालको चाहिँ उसमा पिरियडमै बनेको। अहिले मठ मन्दिर बनाउनु बाँकी भनेको अब भीमसेन मन्दिर, त्यहाँ भीमसेन चोक भन्छ, त्यहाँ एउटा चाहिँ यसपालि चाहिँ मैले 20 लाख रुपियाँको बजेट हालेको छु।
हजुर।
यो काम चाहिँ तत्कालै सुरु हुन लागेको छ।
ए त्यहाँ पनि मन्दिर बन्दैछ।
ठाउँ चाहिँ सुन्धारा, त्यो गुठी सञ्चालन गर्ने चाहिँ गुठियारहरू चाहिँ भेन्सीपालको पार्टी मन्दिरै भन्नु पऱ्यो।
ए ए ए
मन्दिर जस्तो चाहिँ अब यो के गुठी घर भन्नु पऱ्यो, गुठी घर हजुर, त्यो सम्पदाभित्रै पर्ने हो।
ए गुठी घर। ए ए ए बाढीलाई रोक्नको लागि पर्खालहरू लाउने कामहरू भइरहेको थियो नि, यो चाहिँ सम्पन्न भइसक्यो त?
यो पनि भइसकेको छ। अब 2081 सालको चाहिँ बाढीले चाहिँ भड्काएको, त्यसलाई चाहिँ हामीले चाहिँ वाल लाउने चाहिँ काम सम्पन्न गरेको छु। त्यसलाई चाहिँ अलि चाहिँ अब फेरि चाहिँ नआउला भन्न सक्दैन, बाढी आओस् नआओस् भन्ने हिसाबले हामीले 1 फिट जति अरू थप गर्ने चाहिँ योजना छ यसपालि।
जस्तै ओडालमा भएको विकासहरूलाई चाहिँ तपाईँले आफू ओडाध्यक्ष भएपछि के कस्तो चाहिँ राम्रो विकास भयो जस्तो लाग्छ तपाईँको विश्लेषणमा?
मैले प्रत्येक टोलमा यहाँ हाम्रो लगभग चाहिँ 14-15वटा टोल जति पर्छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूको माग अनुसार काम चाहिँ गर्दै आएको छु। मेरो अहिलेको सोचमा लगभग लगभग चाहिँ 90% जति चाहिँ मैले काम सम्पन्न गरेको छु। तैपनि अब यो काम त अर्को साल आएपछि फेरि थप्नुपर्ने हुन्छ, अर्को साल हेर्दाखेरि चाहिँ सकेको जस्तो देखिन्छ, तर अर्को साल आउँदा फेरि गर्नुपर्ने जस्तो छ। अब अहिलेसम्म चाहिँ वडावासीहरू चाहिँ सन्तुष्टि छ मेरो कामको चाहिँ उसमा।
हजुर। अब तपाईँको जुन सरल र भनौँ सरल स्वभाव र स्थानीयको भावना र उहाँहरूको स्थानीयकै हितको लागि काम गर्ने जुन तपाईँको शैलीले गर्दाखेरि तपाईँ अब यहाँको स्थानीय बिच पनि धेरै लोकप्रिय हुनुहुन्छ, धेरै प्रिय हुनुहुन्छ होइन? अब अन्तमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्तमा चाहिँ म सोझो सिधा चाहिँ होइन, तपाईँले भने जस्तो म खरो मान्छे, हुने भए हुने, नहुने भए नहुने।
हजुर हजुर
म कसैले चाहिँ यहाँ सेवाग्राहीले चाहिँ नहुने काममा अल्झाइरहने मेरो चाहिँ कुनै चाहिँ लक्षण ऊ पनि छैन है। त्यही भएर चाहिँ अहिलेसम्म मैले जति चाहिँ खरो बोले पनि मान्छे चाहिँ यो मान्छे ठिकै छ भन्ने चाहिँ भन्छ।
हजुर।
त्यसकारण वडावासीहरूले चाहिँ उहाँहरूले चाहिँ मलाई दोस्रो कार्यक्रममा पनि धेरै मत, भारी मत, अहिलेसम्ममा 29 वटामा धेरै फरक मतमा चाहिँ जिताइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. हस्, हजुरले हाम्रो कार्यक्रममा आएर थोरै अब छोटो मिठो कुराहरू गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।